भिडियोको इन्ट्रो स्टार्ट गरौँ भनेको पनि यस्तो जाममा के स्टार्ट गर्नु है, हेलो गाइज गर्नुपर्ने। हेलो गाइज गर्नलाई रोड खाली नै भएन गाइज। देखो न गाइज, देखो न, देखो न guys. So hello and what's up beautiful souls, के छ त तपाईँहरूको हालखबर? सबैजना आरामै सन्चै होला, म पनि आरामै सन्चै छु। अब यताउता लन्ठ्याङ मन्ठ्याङ नगरिकन सिधै हामी ड्युटी टाइम स्टार्ट भइसकेको छ र सानठिमबाट है। आज चाहिँ हामी सानठिम भन्छ कि पुरानी सानठिमी, अलि पुरान ठिमी र सानठिमीको बिचपट्टिबाट स्टार्ट भएको छ भिडियो चाहिँ। दिउँसो 2 देखि 10 हो चिनिन्छ। अब एउटै टाइपको फिल्ड अफ हुन्छ नि, एउटै फिल्ड अफ वर्क भयो अनि डिफ्रेन्ट कम्पनी भयो पनि अनि चिनजान बोलचाल भइरहेको हुन्छ। अब एरिया अनुसारले त हो। पहिला भक्तपुरमै गरेवाला हो नि त, अहिले पनि स्टिल भक्तपुरमै छु छुन त, तर पनि प्राय बोल्ने मान्छेसँग बोलिन्छ भनौँ न। त्यो नबोल्ने गोथे टाइपको हुन्छ नि, ग्वाच्च परेर बस्ने खालकोसँग त अब म बालै लाग्दैन मलाई। बोल्ने सेयर गर्ने खालको मान्छेसँग बोलिन्छ। के कतिको अर्डर हान्यो, कति हजार कमाए केटा हो भन्ने खालको कुराहरू हुन्छ होइन। उस्तै त हो नि होइन। त्यो राइड सेयरिङमा पनि त्यस्तै त्यस्तै मान्छेहरू भेटेर अब त्यस्तै त्यस्तै कुरा हुने हो। हाम्रोमा पनि त्यही, कतिवटा डेलिभरी हान्यो, कुन चाहिँ रेस्टुरेन्टले कति टाइम लगायो, यस्तो भयो म्यासाला भनेर झोले गफ्सहरू हो क्या यो चाहिँ। सो हामी फर्स्ट अर्डर लिन गइरहेको छौँ। पेप्सीकोला साइडबाट अर्डर आएको छ फर्स्ट अर्डर। अनि first of all I need to fill my bike यार, पेट्रोल अलिक कम छ, पेट्रोलको प्राइस बढाइ देखेर बेहोस हुन लागिसक्यो। यस्तो तालले चाहिँ यस्तो डेलिभरीमा काम गर्न अलिक गाह्रो गाह्रो हुन थालिसक्यो है। गाह्रो चाहिँ के हो भन्दाखेरि थोरै पैसा बच्न थाल्यो क्या पहिलाको कम्पेयरमा। अब पहिला ओभरअल 1-2 हजार बच्थ्यो भने अहिले चाहिँ 500-700 रुपियाँ मात्रै बच्नु टाइपको भएको छ क्या एक दिनभरि। दिनको दिहाडी पनि निस्किरहेको छैन क्या एक दिनको कमाइ हुन्छ नि। दैनिकीमा 1000 रुपियाँ निस्केन भने त काठमाडौँमा सर्भाइभ हुनलाई त गाह्रो छ त वे, गाह्रो छ। सो फर्स्ट अफ अल चाहिँ पेट्रोल हालौँ। ल ल धन्यवाद। यो अर्को दिन यार चल्छ कि, तर कस्टमरले ल्याइ हान्छ कि, चल्दैन त मैले भनेकै छैन नि। ए भने अहिले त 500को तेल कति 2 लिटर चान्चुन आउँछ, 2.5 लिटर। अनि बिरयानी चौतारीबाट अर्डर आएको हो। आउनु चाहिँ a person who is nice to you but is not nice to the waiter is not a nice person रे है। त्यस्तो दाइ दारी सारी काटेर कस्तो ह्यान्डसम भएर हिँड्या। चाहिने रहेछ धेरै चिजहरू, वाच टाइम भन्ने चिज चाहिँदो रहेछ। अनि वाच टाइम चाहिँ पुगेको छैन रहेछ मेरो। मोनिटाइज भयो भनेर कस्तो दङ्ग परेर खुसी भएर अनि अस्तिको भिडियो हालेको थिएँ, but that was not neither true nor false के। त्यो चिज चाहिँ स्यान्ड माइनिङ भइरहेको छ त्यहाँ मुनि। मैले नि स्यान्ड माइनिङ गरेको थिएँ हिजो त। घुम्म हुने यार म्यासला, गर्मी महिनामा फुल हेलमेट भाइजर लगाएर कुदाउँदाखेरि त पसिनै पसिना हुन लागिसक्यो। भाइजर खोल्छु भएन यस्तो तालले, बरु सनग्लास अन गर्छु। भाइहरूले बरफ खाएको देखेर मलाई पनि बरफ खान मन लाग्यो, तर त्यो तितौरावाला बरफ होइन के, बच्चा बेलामा त्यो आउँथ्यो कि 2 रुपियाँ 5 रुपियाँको प्लास्टिकभित्र त्यो आइस जमाएर राखेवाला, जुस जमाएर राखेवाला हुन्छ कि, त्योवाला बरफ खानु पर्ला जस्तो छ। त्यो कहाँ I know place के, त्यो कहाँ कहाँ पाउँछ भनेर साँच्ची यार। अहिले भिडियोको एकछिनमा भेटाउँछ है त, like what I am talking about भन्ने खालको प्रोडक्ट, कुन चाहिँ प्रोडक्टको बारेमा अहिले कुरा गरिरहेको भन्दाखेरि एकछिनमा म तपाईँहरूलाई देखाउँछु।
कतिले खानु भएको छ कि छैन त? मैले भनेको कुरा त बुझेँ नि, त्यो जुसलाई एउटा प्लास्टिकमा हुन्छ कि त्यो यत्रो बरफ हुन्छ कि, not like a पप्सिकल्स हुन्छ नि, त्यो स्टिक्स स्टिक्स केही नै हुँदैन कि त्यसमा, डाइरेक्टली सानो प्लास्टिक ट्रान्सप्यारेन्ट प्लास्टिकमा अनि जुसलाई फिलअप गरेर अनि फ्रोजन गराएको टाइपको पाउँथ्यो कि बच्चा बेलामा। त्यो वाला बरफ खान मन लाग्यो मलाई। त्यो बरफ अहिले मलाई थाहा छ कहाँ पाउँछ भनेर। म अहिले एकछिनमा निक हुन्छ नि, एकछिनमा त्यो पसल गएर किन्छु म त्यो। यहाँ चाहिँ पार्क सही छ यार, यत्तिको चाहिँ हुनुपर्छ क्या पार्क है, मजाले 100 जना प्लस अटाउँछ यार मान्छे। ब्युटिफुल टाइपको के, ग्रिनेरीको नजिकै, फुल्ली पिच बाटो, हरियाली, भ्यालीभित्रै त हो नि यो। म भ्याली बाहिर त कति भइसक्यो नगएको, भ्याली बाहिर जानुपर्ने आवश्यकतै परेर आएन कि। भ्याली बाहिर घुम्न जानु पर्ने त छ, पहिला भ्यालीभित्रै राम्ररी एक्सप्लोर हानौँ न एक दुईवटा ठाउँ, अनि त्यसपछि भ्याली बाहिर एक दुईवटा ठाउँहरू सोचाइमा छ मेरो, प्लान गर्नुपर्ने छ त्यसपछि। यहाँबाट लेफ्ट रहेछ लोकेसन। कहाँ आइपुग्यो यो चन्डोल, के हो चखै के हो, के हो? नेपाली पढ्न कालो अक्षर भैँसी बराबर जस्तो हुन्छ बेला बेलामा। सो हामीले चाहिँ 20 रुपिस टिप्स पनि पाइसकेको छौँ। 580 रुपियाँ भएको थियो, 20 रुपियाँ टिप्स पाइसकेको छौँ हामीले, 600 रुपियाँ पाएर। रमाइलो यही हो, अर्डरको पैसा पनि टिप्स पनि। एसडब्लुएम यहाँ पो छ त के हो। अब कहाँ जाने कहाँ नजाने हुन्छ कि, लोकेसनै यस्तो, रेस्टुरेन्टै जता गयो नि जताको नि अर्डर हाल्न सक्ने खालको टाइपको छ। न त जोरपाटी न त गोठाटार, पारी जोरपाटी हो, यहाँ गोठाटार हो, कहाँ जाने त, यतैतिर बस्छु म त मिड पोइन्टमा। हाल्यो है हाल्यो, अर्को अर्डर हाल्यो। कहाँबाट हाल्यो थाहा छ? Pepsi Cola, again Pepsi Cola. कति किलोमिटरको रहेछ? 4.5 किलोमिटर्सको त पिकअप। थट, त्यही भएर दिक्क लाग्न थाल्यो हो क्या आजकल। 5 किलो यस्तो पेट्रोलको महँगीको प्राइसमा धरी हुन्छ नि, घाम पानी नभनिकन हिँड्ने राइडरहरू हामी है, सबैजना राइडर दाजुभाइहरू आफ्नो पारी के भन्छ परिश्रमको पैसै छैन कि, एकदम सक्दो थोरैमा काम गराउन मात्रै खोज्छन् जुनैसुकै कम्पनीले पनि। अब अहिले राइड सेयरिङ एपको पुरै आन्दोलन भइरहेछ, अनि आन्दोलनमा जान त मन लाग्थ्यो मलाई पनि, तर के गर्नु है साथीभाइहरू, अलि आन्दोलनमा जाने खालको पनि टाइमिङ मिलेन, त्यही भएर रिपोस्ट चाहिँ हान्दैछु मैले धेरैजनाको भिडियोहरू है। त्यो राइडर गर्ल राइडर गिरी को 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 छ त्यहाँ टिकटकमा, अनि त्यो जो जो गएको छ नि प्रोटेस्टमा, आफू जान नभ्याए पनि होइन, रिपोस्ट हान्दाखेरि राम्रो हुन्छ नि त, एटलिस्ट रिच पुग्छ, त्यो कुरा ठाउँमा पुग्छ कि भन्ने आशले चाहिँ रिपोस्ट हान्ने हो कि। त्यही भएर रिपोस्ट चाहिँ गर्नु होला है यस्तो यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिँ। अब मेरै मात्रै भन्दिनँ, सबैको आफूलाई चित्त बुझ्दो छ भने चाहिँ। ओए यतैबाट जाउँ न हामी पनि। मुड स्विङ भयो मेरो भर्खरै, चेन्ज लोकेसन चेन्ज गराइदिएँ मैले एकैछिनमा। ओइ भाइले पनि यहाँ बरफ खाँदैछ, बरफ। यस्तो रुगा लागेको बेला बरफ त खानु नहुने हो, तर अह आज एउटा बरफ त खाने नै हो म। कस्तो कन्फ्युज हुन थाल्यो यार आजकल यो दिमागमा, किन यति धेरै डाटा भन्छ कि डेटा इन्फर्मेसन धेरै भएर होला दिमाग पुरै कन्फ्युज हुन्छ यार बेला बेलामा। ए हुरी बतास लागेको चैत वैशाखमा, ल ल ल ल ल, what is happening here, what is this, what is this, ल ल ल ल ल ल ल ल ल ल, एक्कासी के भएको यो मौसम?
ल कसको टमाटरै यहाँ, कुन चाहिँ निको हो यो टमाटरै खसेछ यहाँ। कस्तो रमाइलो टाइपको भयो त अनि यो एक्कासी झुर्रवाला टाइपको, अहिले फेरि शान्त के। ल पहिला अर्डरतिर फोकस हौँ है। ल अर्डर लिन जाउँ। हामी कताबाट जाने? हामी जताबाट गयो नि उस्तै हो यार। गल्ली गल्ली छिराउनु त आज भनी त। ओए बाइक किन रिसाएको, घुइँ गर्छ त बाइक। आज मलाई माइन्ड धेरै कन्फ्युजवाला टाइपको भइरहेछ कि। गान्धी स्कुल यताबाट भित्र छिरौँ। डेलिभरी जब्समा चाहिँ यो फाइदा हो कि कस्टमरको रिक्वेस्ट हुन्छ नि, कस्टमरले यो बाटो जाउँ त्यो बाटो जाउँ भन्ने खालको सुन्नु पर्दैन, आफूलाई बाटो थाहा छ भने कुदाउन मिल्यो क्या। मलाई भएको छ क्या बेला बेलामा, तपाईँहरूलाई भएको छ कि छैन चाहिँ मलाई थाहा छैन होइन। यो डेलिभरी राइडर्स के अरे अरू राइडर्स राइड सेयरिङको बेलामा, मैले पहिला राइड सेयरिङ गर्ने बेलामा कस्टमरलाई अब यसरी यसरी नै सर्टकट सर्टकट बाटो लिएर हिँड्ने आफू चाहिँ होइन, सक्दो थोरै किलोमिटरमा डेलिभरी हानौँ न मान्छेको कस्टमरको डेलिभरी हानौँ भन्ने खालको भइरहेको हुन्थ्यो। त्यसरी लग्दाखेरि एउटा कस्टमरले कहाँ यस्तो गल्ली गल्ली बाटो लग्नु भएको, हामीलाई डर हुँदैन छोरी मान्छे भएपछि यस्तो यस्तो गल्ली बाटो लिएर हिँड्ने हो भनिदियो मलाई। मलाई यस्तो रिस उठेर अनि त्यो मान्छेलाई मैले रोडमै ओर्लाएर हिँडिदिएको पनि छु कि। तपाईँलाई दिउँसो 12-1 बजेको टाइममा यस्तो गल्ली भनेर कुन साको मैले तपाईँलाई लुटपाट गर्नलाई हिँडे हो र, फेरि गल्ली पनि हुन्छ नि लुटपाटै गर्नलाई लग्न ला जस्तो टाइपको कुरा गर्दै त्यसपछि ओर्लाएर हिँडिदिएको छु। त्यस्तो सिन्सहरू भएको छ। अनि डेलिभरी राइड्समा चाहिँ यो हुन्छ नि प्याकेज डेलिभरीहरूमा चाहिँ यस्तो फरकै पर्दैन क्या, जता मन लाग्यो त्यतै आफूलाई थाहा छ भने हिँडिदिन मिल्यो क्या, सोध्नै पर्दैन कसैलाई पनि। कि कसो हो साथीभाइहरू, तपाईँहरूलाई नि परेको छ कि छैन त यस्तो राइड सेयरिङ एप गर्दाखेरि कस्टमरले यो बाटो त्यो बाटो, बाटै थाहा छैन भने त छुट्टै कुरा हो, सजिलो हो है। तर बाटो होइन मलाई थाहा छ सर्टकट लिएर गएको हो भन्दाखेरि ठुल्ठुलो कुरा गर्ने खालको मान्छेहरू पनि भेटिन्छ। अनि त्यो मान्छेको राइड चाहिँ फेरि 60 रुपियाँ 70 रुपियाँको हुन्छ कि, अनि उसलाई चाहिँ पुरै मेन रोडै मेन रोड जानुपर्छ, सेफ्टी हुँदैन भन्ने खालकाहरू। अब अहिले त कस्तो छ कुनि होइन मार्केट, पहिला चाहिँ त्यस्तो थियो। अहिले यहाँ पिकअप हानौँ है त, ग्राउन्ड आइपुगिसक्यो। कति पछि पापा पिज्जा आइपुग्यो नि त। पापा पिज्जा भनेको यही होइन? ल नयाँ हो नि दाइ। के छ गाइजहरू, धेरै नै भयो, महिना दिन प्लसै भयो। दाइ एउटा फोटो खिच्नु न उ त्यो रातो माछाको। तपाईँको जस्तो अब अल्ट्रा सल्ट्रा होइन, हाम्रो सस्तो मोबाइल हो, त्यहाँ जुम गरेर एउटा यसो खिचेर ल्याउनु त त्यो। त्यति आउनु थालेपछि मैले छोडिदिन्छु भने डेलिभरी जागिरे। ल खिच्ने जेलसम्म माछै भागिसक्यो, तपाईँको त के गरे। ल ठिक छ, सक्नु ल, म वासरुम छिरेर निस्किन्छ है। गएँ म। सेटअप चाहिँ सही बनाएको कि एक्वेरियम यार, कस्तो लेउ लागेको त, कस्तो फोहोर भएको यो। भ्लगर होइन भने भल्गर हो भने, भ्लगर भ्लगर भने। कहाँ हो, कहाँ हो आज भोज, कहाँ हो? डेक्ची लिएर हिँडेको त कहाँ हो आज? यस्तो यस्तो लिएर जाँदा। थापा गाजीको अर्डर आएछ। लोकेसन चाहिँ खहरेबाट भित्रपट्टि रहेछ। प्रायः फेरि यता यो पेप्सीकोला एरियामा चाहिँ प्रायः छेत्रीहरू नै छन् यार धेरै।
लोकल रेसिडेन्ट्स चाहिँ है, अब लोकल रेसिडेन्ट्स बाहेक अरू त अब त्यस्तै हो, तर जुन लोकल रेसिडेन्ट्सहरू छ प्रायः यो पेप्सी कोलामा चाहिँ मैले नोटिस गरेको चाहिँ थापाहरू चाहिँ धेरै छन्। बाटो त दामी सोलिड बनाएछ त यार, धेरै भएको थियो यतातिर नआएको पनि। ओए काका कहाँ हो? के हो यस्तो, यो पुरै फोहोरै फोहोर, यो हटाउँदा नि हटाउँदैनन्, तार काट्छन्, लास्टमा यत्तिकै छोडेर हिँड्छन्। ओहो झन्डै बिर्स्या त यार, यहाँ एउटा त्यही अघि मैले अघिदेखि बरफ खाने भनेको भए यो बरफवाला पसल, बरफ दिनु न, त्यो प्लास्टिकमा आउँछ नि। अँ त्यो कति रुपियाँ हो?
के फोहोरवाला कि के?
होइन कस्तो कस्तो एकचोटि देखाइदिनु त्यो लामो प्लास्टिकमा के मैले भन्नु खोजेँ, बरफवाला हुन्छ नि त्यो, पप्सिकल छैन कि।
20 रुपियाँ जाने छ।
अँ यो कति कति रुपियाँ हो?
10 रुपियाँ।
10 रुपियाँ। यो चाहिँ सेतो के को दुधको, अर्को चाहिँ
सेतो लिचीको, यो म्याङ्गो, यो अरेन्ज।
अरेन्ज लिउँ न एउटा, यो त जमेकै रहन्छ, यो लिन्छु। धन्यवाद। मैले अस्ति याद गराएको थिएँ यो पसलमा पाउँछ भनेर, अहिले हान्नुपर्छ यो बख। सो this is it, तिनवटा फ्लेभरमा आउँदो रहेछ। अहिले अलि यति फुर्सद छैन है, पहिला अर्डरतिर फोकस हौँ। पहिला 5को दुईवटा खाइरहेको यार यो त, अनि अहिले त आमामामामामा 10 रुपियाँ रे एउटाको प्राइस चाहिँ महँगो भएछ। महँगी कहाँबाट कहाँ पुगिसकेछ। ओए परेवा, कस्तो अटेरी परेवा हो यो। रेस्टुरेन्ट पुगौँ, restaurant restaurant restaurant, let's go to restaurant. ए जाम पनि खोलिसकेको रहेछ, ठ्याक्कै कटिदिइहालौँ हामी पहिला सर्लक्क। गाउँठाउँ एरियाबाट अर्डर आएको छ आज। बाइक त होल्ड हुन्छ नि, अब बरफ चबाउँदै जानु पऱ्यो नि त यार, कताबाट खोल्ने हो यो बरफ? सो हामीले भनेको वाला टाइपको बरफ पनि खाइहाल्यौँ हामीले, अनि टेस्ट वाज क्वाइट गुड है। एक्सपेक्टेसन जतिको पहिलाको जस्तो त थिएन, तर पनि not bad not good है, it was okay. र अर्डर पिकअप गरेर हामी कोटेश्वरतिर गइरहेको छौँ। अब डेलिभरी पनि फोकस हुनु पऱ्यो नि, बरफ मात्रै खाएर बसेर त भएन। के के हो कि बरफ मात्रै खाएर बस्ने हो? मौसम चाहिँ ब्राइट भएको छ, सही भएको छ। ल एकछिन क्यामेरालाई चार्जमा राख्छु यार, म आज धेरै फुटेज खिचिसकेको छु। सनसेट पनि भइसक्यो है, यहीँबाट अघिको दामी आइरहेछ पुरै बबालवाला। गइदिउँ टाइम ल्याप्सदेखि लिएर सबै, टाइम ल्याप्सदेखि लिएर है, टाइम ल्याप्स हाल्यो, टिकटक बनाइयो, के के गरे गरे आज त मलाई नि कस्तो खाली बसाएको त नि। बेलुका हुन लागिसक्यो, अब बेलुका हाल्छ नि अर्डर भ्याइ नभ्याइ हुने गरी, अनि त्यतिखेर मैले चेताउँछु के अर्डरै नदिरा भने। अराउन्ड 1.5 घन्टा प्लस मजाले बसेँ, कस्तो दामी देखिरहेको रहेछ यार यहाँबाट चाहिँ। यत्रो बेर बस्ने जेलसम्म अरूहरू भिडियोहरू बनाउँदै हालिरहेको थिएँ होइन। सो त्यति नै हो, अब बेलुका के कस्तो हुन्छ अहिलेसम्मको चाहिँ यस्तो नै रमाइलो भइरहेछ, रमाइलो गर्नु परिहाल्यो नि। ओए बिस्तारै आइज जाँठो, हर्न बजाउँदैमा मुला ब्रेक हान्न सक्छ भन्ने हुँदैन, त्यही भएर केयरफुलसँग ड्राइभ गर्ने सबैजनाले है।
जाउँ एकछिन। अब यहाँ कहाँ लिएर आइदियो लिएर आइदियो भने कहाँ बानेश्वर कोटेश्वर पुग्यो मान्छेलाई ब्याक टु भक्तपुर पुरै। आज चाहिँ अलि रिल्याक्सवाला काम भयो। यस्तो पेट्रोलको महँगीमा है पुरै झुल्लाएर राखिदिएर भने मलाई त मायालाई 2 घन्टा यार फ्रस्ट्रेट भइहाल्छ नि मुला राइडरहरू। अनि मलाई अलि बाल छैन, म बिहान बिहान यसो दुई चारवटा टिप हान्छु त्यही भएर मात्रै हो, नत्र भने त अनि चटपटे खाएर निस्क्यौँ। Finally after hours hours of hours पछि चाहिँ अर्डर आएको छ। Maybe this order is gonna be the last order. अब अर्डरको फ्लो कसरी दिन्छ त्यो अनुसारले हो है। अर्डर ल्याङ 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 गर्न थाल्यो भने चेकआउट हानेर घरतिर चालिदिने हो। अफलाइन गएर राम्ररी अर्डर दियो भने गरिदिने, नत्र भने खुलुत्तै हो। 7 बजिसक्यो। अनि दाइ मलाई अहिले दिएको हो त यो अर्डर, 5 बजे दिएको, अघि 4 बजे अर्डर हालेपछि 7 बजे अर्डर हाल्छ। भर्खर आयो अहिले भर्खर तपाईँलाई फोन गर्ने, अघि तपाईँले फोन गर्ने जेलसम्म अर्डरै हालेको थिएन। ए केएफसी राधे राधे गाम्चा ल्याउने अर्डर हालेर रहेछ भने अघि बानेश्वरबाट। म त अनि ओर्लिँदै नओर्लिकन बस्दैन त त्यहीँ। के हो जामे जाम मात्रै हो, के हो यो सबैजना मासलाहरू। ल ल अहिले फोन गर्छु म, पख्नु। ल कस्तो मुन पनि ब्लर आएको त यो, के भएको आज? मुनै ब्लर छ यार, एटमोस्फियर सफा नभएर हो। देखिन्छ क्यामेरामा, भिडियोमा देखिन्छ त्यो ब्लर देखिरहेछ भने एक्चुअलमै ब्लर छ के आज मुन। किन है, किन यस्तो ब्लर भएको यो? यहाँ जुत्ता मेला त कहिले नसिद्धिने हो कि यो, जहिले आए पनि जुत्तै मेला मात्रै हुन्छ यहाँ। ओए यहाँ त आजबाट त खै लेन काट्यो भने त चिट काटिदिने खालको ट्राफिकहरू पुरा उभिरहेको थियो त यहाँ। जाँदा माया जानु। ल हाम्रो अर्डर चाहिँ we have to pick up the order from the KFC Radhe Radhe Bhatbhateni. ओए यहाँ ट्याक्सी के हो, निकाल्न हो कति हो? किन तिम्रो भिडियो हाल्नु हुँदैन? ओए खस्सो। सो यही नै अन्तिम अर्डर नै हो है। अब 8 बज्न लागिसक्यो, घरतिर चल्नुपर्छ है। हिँड्दिनँ घरतिर, म त गर्दिनँ, म अर्डर सर्डर भनिदिन्छु। कति पछि यतातिर भक्तपुर कमल विनायक साइड, कहाँ कमल विनायक रे सूर्य विनायक साइड आइपुग्यो। आज 70 मोमो हान्नुपर्छ यार, धेरै भयो 70 मोमो नखाएको। ओए झन्डै दक्षिणकाली एभरेस्ट मोमो रे नि त, मोमो खाइदिउँ। एक प्लेट मोमो हालिदिनु न ल। बल्ल मुन क्लियर देख्यो, अघि नै त हो भने ब्लर थियो, अहिले कस्तो टिलिक्क टल्किएको छ। अनि झन्डै माथि मुन हेरेको यहाँ बुवाङ्ग भएको।